के तपाईलाई थाहा छ ब्लड प्रेसर लो, खुनको कमी, थकान महसुस हुनु, लिभरको समस्या, हड्डी कमजोर हुनु जस्ता समस्याहरू चुकन्दरको सेवन गर्नाले तन्दुरुस्त बनाउँछ हाम्रो शरीरलाई। साथीहरू, यो स्क्रिनमा देखिएको चुकन्दर बीट कसरी कस्तो बेलामा कस्ता मानिसहरूले सेवन गर्ने, कस्ता मानिसले सेवन नगर्ने, यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्, पुरा जानकारी मिल्नेछ। मेरो युट्युब च्यानल अल हाइलाइट्स नेपालमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र यो भिडियो पुरा हेरिसकेपछि फाइदाजनक लाग्यो भने आफ्ना साथीहरूको फेसबुक वालमा सेयर गरिदिनुहोला, किनकि यो भिडियो धेरै फाइदाजनक छ। यो चुकन्दर भनेको हाम्रो शरीरको लागि एकदम राम्रो फाइदावाला चिज हो। त्यसकारण यो धेरै साथीहरूलाई सेयर गरेर जानकारी गराउनु भयो भने यसबाट धेरै लाभ लिन सक्नुहुन्छ। अब विषयवस्तुतिर लागौँ। हाम्रै घर वरिपरि पाइने यो चुकन्दर बीट, अङ्ग्रेजीमा बीट भन्छ यसलाई, हिन्दीमा चुकन्दर, नेपालमा पनि यसलाई चुकन्दर नामले नै चिन्ने गरिन्छ। धेरैलाई जानकारी छ होला, यो सेवन गर्नु राम्रो हो। धेरैलाई जानकारी भएर पनि धेरैलाई थाहा नहुन सक्छ यो चुकन्दर कसरी खाने, कसरी कति बेला खाने, कस्तो समस्यामा खाने, कस्ता बिरामीले खाने, कस्ता बिरामीले नखाने। आउनुहोस् अब यो भिडियोमा सबै कन्फ्युज हटाउनुहोस्। खास गरी यो सबैको करेसाबारीमा लगाएर फलाउन सकिन्छ र बजारमा किन्न पनि पाइन्छ। अस्पताल धाउँदा धाउँदा पनि निको नभएका समस्याहरू जस्तै लो ब्लड प्रेसर अनि हेमोग्लोबिन कम भएर, हेमोग्लोबिनको मात्रा कम भएर, अनि खुनको कमी, एनिमिया, लिभर अनफिट, कमजोरीपन, थकान, हड्डीको कमजोरी, साथै गर्भवती महिलामा खुनको कमी देखिने भएकाले यस्ता व्यक्तिले यो चुकन्दर दैनिक 1-2 पिस टुक्रा सेवन गर्दै जानुहोस्। 15 दिनदेखि 1 महिनासम्म यसरी सेवन गर्दै जानुहोस्, तपाईको समस्यामा सुधार आउन थाल्छ। र यसका फाइदै फाइदा हुँदा पनि फेरि कोही व्यक्तिको लागि यो घातक साबित छ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस् है। फेरि तपाईले अलिकति मिस्टेक गर्नुभयो भने कस्ता बिरामीले सेवन गर्ने नगर्ने अनि यो कस्तो बेलामा नखाने भन्ने कुराहरू छुटाउनु भयो भने फेरि यो फाइदा मात्रै होइन, यो घातक पनि छ है साथीहरू। यो चुकन्दर भन्ने चिज कस्ता बिरामीलाई घातक छ त, त्यो म यो भिडियोमा सबै बताउने छु। तपाईहरूले पुरा हेर्नुहोस् है साथीहरू, बिचमा छोडेर हेर्नुभयो भने फेरि तपाईहरूले छुटाएर यो भिडियोको घातक चिजहरू थाहा नभएर त्यस्तो बिरामीले पनि खानुभयो भने फेरि यसले फाइदा होइन नोक्सान पुर्याउन सक्छ। त्यसकारण पुरा भिडियो हेर्नुहोला। जसको ब्लड प्रेसर हाई छ, जसको ब्लड प्रेसर हाई हुन्छ त्यसले यो सेवन नगर्नुहोस्, खाँदै नखानुहोस्, किनकि यसले ब्लड प्रेसर एकदम हाई गरिदिन्छ, ब्लड बढाउँछ। ब्लड बढिसकेपछि ब्लड प्रेसर पनि हाई हुन्छ। त्यसकारणले ब्लड प्रेसर हाई भएका, पहिले नै हाई भएका बिरामीहरूले अथवा ब्लड प्रेसर हाई भएका मानिसहरूले यो चुकन्दर सेवन नगर्नुहोस्। र किडनीको समस्या भएका बिरामीले यो सेवन गर्दा जुस बनाएर नखानुहोस्। जुस बनाएर खानुभयो भने यसले धेरै फाइदाभन्दा बढी नोक्सान बनाउन सक्छ, किनकि यसले धेरै छिटो एक्सन दिन्छ। त्यसकारण हामीले खान सकिन्छ, तर 1-2 पिस चपाएर खाने, काट्ने, तास्ने, सफा गरेर अनि चपाएर खाने, यसरी खान सकिन्छ। तर तपाईहरूले यो चुकन्दर जस्तै स्क्रिनमा देखिराख्नु भएको छ साथीहरू, यो चुकन्दर खेतबारीमा करेसामा फलेको म तपाईहरूलाई यो देखाएको छु। चुकन्दर के हो भनेर नजान्ने साथीहरूलाई यसरी पखालेर यसरी बनाएर सेवन गर्ने सबै देखाइरहेको छु। यो मेरो भोइससँगै यो भिडियो पनि हेर्नुहोला, किनकि कसरी साफ गर्ने, कसरी पकाउने, कसरी साफ गर्ने, कसरी काट्ने, कसरी खाने सब यहाँ भिडियोमा देखाइरहेको छु। यो भोइस पनि सुन्नुहोस् र बल्ल तपाईहरूले यो भिडियोबाट लाभ लिन सक्नुहुन्छ।
अब किडनीको समस्या भएका बिरामीहरूले खान सकिन्छ तर जुस बनाएर नखानुहोस्, किनकि जुस बनाएर खाँदाखेरि यसले अलिकति नोक्सान पुर्याउन सक्छ। 1-2 पिस चपाएर खाने बानी बसाल्नुहोस्, राम्रो हुन्छ। तर टुक्रा बनाएर चपाएर थोरै मात्रामा सेवन गर्नुभयो भने यो राम्रो हुन्छ। र यो चुकन्दरले सुन्दरतामा पनि निखार ल्याउँछ। यसको पाउडर बनाएर पेस्ट बनाएर फेसमा लगाउनुहोस्, गोरोपन चमक ल्याउँछ। अब यस्तै ल हेर्नुहोस्, स्क्रिनमा म राम्रोसँग यसलाई धुँदैछु, पखाल्दैछु, अनि पखालिसकेपछि अब काट्न सुरु गर्दैछु। अब यसरी हेर्नुहोस्, यो काटेर बोक्रासित खाए पनि सकिन्छ, तर सफा र स्वस्थको लागि अलिकति कीटाणुहरू सबै साफ गर्नुपर्ने हुन्छ होइन। फोहोर नगराइकन राम्रोसँग बनाएको चिज खान पनि मजा आउँछ। त्यस कारणले कसरी ताछ्ने, कसरी के गर्ने, राम्रोसँग साफ गरेर खान सकिन्छ। साथीहरू, यसरी अब यो भिडियोको लास्टसम्म हेर्नुहोस् र यस्तै गरी प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो शरीरलाई एकदम फाइदा पुर्याउने चिज हो यो। अब जस्तै कस्तो बिरामीले खाने नखाने भन्ने कुरा बुझिसक्नुभयो होला, त्यही पनि म फेरि एकपटक बताउन चाहन्छु। लो ब्लड प्रेसर भएको, खुनको कमी भएको, हेमोग्लोबिनको मात्रा जसको कम छ, कुनै पनि दबाईले काम गरेको छैन, बढाउन सकेको छैन भने यो चुकन्दर बिट्स युज गर्नुहोस्, प्रयोग गर्नुहोस्। यसलाई जुस बनाएर खानभन्दा टुक्रा बनाएर दाँतले चपाएर खान अझै फाइदा छ। चपाएर खानुहोस्, यसले तपाईँको 15 दिनदेखि 1 महिनामा राम्रो रिजल्ट दिन्छ। हेमोग्लोबिन जसको लगभग 6-7 ग्रामभन्दा कम छ भने त्यसले यो 15 दिन सेवन गरेर फेरि हेमोग्लोबिन टेस्ट गर्नुहोस्, 10-11मा पुर्याइदिन्छ। दिनमा 1-2 टुक्रा बिहान साँझ सलादको रूपमा पनि खान सकिन्छ साथीहरू। यसलाई सलादको रूपमा पनि खान सकिन्छ, किनकि अब हामीले त्यत्तिकै खानभन्दा सलादको रूपमा खायो भने अझै खान सजिलोसँग बानी बस्छ, सधैँ खाने बानी बस्न सक्छ। साथीहरू, यस्तै यस्तै जानकारीहरूको लागि म फेरि अर्को भिडियोमा नयाँ जानकारीको साथमा आउनेछु। धन्यवाद। Okay, bye.